एउटा हाम्रो कानुन छ, त्यो कानुनले के भन्छ भन्दा लेखा भनेको आर्थिक कार्यविधि कानुन भन्ने छ, तल पढ्छौँ, नआत्तिनुहोस्। आर्थिक कारोबार भएको स्पष्ट बेहोरा देखिने गरी, के अरे आर्थिक कारोबार भएको भनेको आर्थिक भनेको के हो? पैसासँग सम्बन्धित कारोबार भएको भने त हो। आर्थिक कारोबार भएको स्पष्ट बेहोरा देखिने गरी अथवा सुस्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने खाता, अभिलेख, किताब, रिपोर्ट, टिपोट आदिलाई लेखा भनिन्छ। कसरी? आर्थिक कारोबार भएको सुस्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने खाता, अभिलेख, किताब, रिपोर्ट, टिपोट आदिलाई लेखा भनिन्छ। बुझ्ने नसार्ने। आर्थिक कारोबार भएको सुस्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने खाता, अभिलेख, किताब, रिपोर्ट, टिपोट आदिलाई लेखा भनिन्छ। प्रणाली होइन, लेखा मात्र भन्दैछ हामी, लेखा भनिन्छ भन्ने। त लेखा त्यतिले मात्र लेखा पूर्ण हुँदैन है भन्ने सन्दर्भमा सम्झिने। यसले कारोबारलाई प्रमाणित गर्ने, के गर्ने रे? यसले कारोबारलाई प्रमाणित गर्ने अथवा पुष्टि गर्ने, एप्रुभ गर्ने भने यसले कारोबारलाई प्रमाणित गर्ने सहायक कागजात, बिल, भरपाई, भौचर, रसिद आदिको समग्रतालाई जनाउँछ। पहिला म कन्सेप्ट बुझाउनलाई भन्दैछु, पछि लेख्छु है नआत्तिने। यसले कारोबारलाई प्रमाणित गर्ने बिल, भरपाई, भौचर, कागजात भनेको सहायक कागजातहरूलाई समेत जनाउँछ। यो भनेको के भन्दा मानौ यो बोर्ड छ नि, यो बोर्डको मानौ 2 लाख रुपियाँ पर्छ भनेर हेर्नु त, ल के अरे तपाईँको 1 लाख रुपियाँ पर्छ, बोर्ड कुनै सरकारी कार्यालयले किन्यो अथवा कुनै कार्यालयले बोर्ड किन्यो है, बोर्ड ल्यायो, तर के भन्यो भन्दा व्हाइट बोर्ड रु 3 लाख भनेर लेखा राख्यो भने बोर्ड पनि छ, लेखा कतिको राख्यो? 3 लाखको राख्यो भने पनि त्यो लेखा पूर्ण हुँदैन। के चाहियो त भन्दा यो बोर्डलाई रु 3 लाख परेको हो भन्ने कुरा प्रमाणित गर्ने बिल चाहियो भने हो कि त्यो बिल बिना, प्रमाण बिना यो 3 लाख एप्रुभ हुँदैन भनेको। तसर्थ लेखाले कारोबारलाई प्रमाणित गर्ने सहायक कागजात, बिल, भरपाई, भौचर, रसिदको समग्रतालाई समेत जनाउँछ। यही हो लेखा भनेको। बुझ्नुभयो भनेको? फेरि सुन्ने, आर्थिक कारोबार भएको स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने खाता, अभिलेख, किताब, रिपोर्ट, टिपोट आदिलाई लेखा भनिन्छ। यसले कारोबारलाई प्रमाणित गर्ने सहायक कागजात, बिल, भरपाई, भौचर, रसिद अथवा प्रमाणहरूको समग्रतालाई, एज अ होल समग्रतालाई जनाउँछ। तर हाम्रो विषय लेखा नभएर के हो भन्दा हाम्रो विषय लेखा नभएर लेखा प्रणाली हो। अब म प्रणाली जोड्छु। प्रणाली भन्दा बित्तिकै एउटा विषय बुझ्ने, ध्यान दिने, पहिला ध्यान दिने अनि पछि बुझिन्छ है। एउटा के भन्ने भन्दा प्रणाली भन्दा बित्तिकै जहाँ प्रणाली आउँछ त्यहाँ चाहिँ पदेखि परसम्मको विषय भन्ने सम्झिने। हेर्नुहोस् त, पहिला पढेका साथीहरू पनि हुनुहुन्छ यहाँ। प भनेको पहिचान गर्नेदेखि प्रतिवेदन गर्ने भनेको आर्थिक कारोबारको स्पष्ट रूपमा पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्नेसम्म भनेको रिपोर्टिङ गर्नेसम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई लेखा प्रणाली भनिन्छ। कस्तो रे? आर्थिक कारोबारको स्पष्ट रूपमा पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्नेसम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई लेखा प्रणाली भनिन्छ। कसरी? आर्थिक कारोबार भएको स्पष्ट रूपमा पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्नेसम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई लेखा प्रणाली भनिन्छ। भनेको यसले लेखाको समग्र जीवन चक्रलाई जनाउँछ, लाइफ साइकललाई जनाउँछ। जहाँ प्रणाली आउँछ त्यहाँ सुरुदेखि अन्त्यसम्मको विषय आउँछ। हेर्नुहोस् त, आर्थिक कारोबारको स्पष्ट रूपमा पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्नेसम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई लेखा प्रणाली भनिन्छ। बुझ्दै हुनुहुन्छ भनेको? यस अन्तर्गत आर्थिक कारोबारको स्पष्ट रूपमा पहिचान गर्ने, कारोबारको मापन गर्ने, हेर्नुहोस् है, त्यसपछि हजुरको कारोबारलाई हजुरको डेबिट र क्रेडिटका नियम अनुसार आर्थिक कारोबारको खातामा इन्ट्री गर्ने अथवा हजुरको भौचर उठाउने भनौँ, डेबिट र क्रेडिटको नियम अनुसार इन्ट्री गर्ने, त्यसै त्यसलाई विभिन्न प्रकारको प्रतिवेदन बनाएर संक्षेपीकरण गर्ने, पिएल एकाउन्ट अथवा ब्यालेन्स सिट बनाउने भन्ने सुन्नु भएको छ छैन? म्यानेजमेन्ट पढेका साथीहरूलाई थाहा छ, त्यसलाई भन्छ संक्षेपीकरण गर्ने। हेर्नुहोस् त, आर्थिक कारोबारमा आन्तरिक नियन्त्रण प्रणाली, इन्टरनल कन्ट्रोल सिस्टम चाहिँ लागू गर्ने। हेर्नुहोस् त, आर्थिक अनियमितता हुन अथवा चुहावट हुन नदिने, त्यसलाई रोक्ने। अनि तपाईँको के गर्ने भन्दा के अरे आन्तरिक र अन्तिम लेखा परीक्षण गर्ने, गराउने, प्रतिवेदन तयार गरी सम्बन्धित निकाय समक्ष अथवा बुझाउनु पर्ने पक्ष समक्ष पेश गर्ने सम्मका समग्र गतिविधिलाई लेखा प्रणालीले जनाउँछ। ती सबै गतिविधिहरू लेखा प्रणाली अन्तर्गत समाहित हुन्छन्। बुझ्दै हुनुहुन्छ भनेको है। अनि सधैँभरि अर्को विषय के हो भन्दा लेखा अथवा लेखा प्रणालीका समग्र गतिविधिहरू प्रचलित ऐन नियम र कानुनमा आधारित हुन्छन्। हाम्रो लेखा प्रणाली चाहिँ हजुर के छ भन्दा आर्थिक कार्यविधि कानुनमा आधारित छ। यो मैले हजुरलाई लेखा प्रणाली बुझाएँ है, तर हामीले पढ्ने विषय चाहिँ सरकारी लेखा प्रणाली हो। यसैसँग जोडेर पछाडि पढ्न सजिलो हुन्छ भनेर मैले पहिला लेखा र लेखा प्रणाली हजुरलाई बुझाउँछु। थोरै त्यो लेखाइसकेपछि हामी बल्ल हाम्रो विषयवस्तु सरकारी लेखा प्रणालीमा जान्छौँ है। फेरि एकचोटि सुन्ने, आर्थिक कारोबार भएको स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने खाता, अभिलेख, किताब, रिपोर्ट, टिपोर्ट आदिलाई लेखा भनिन्छ। यसले कारोबारलाई प्रमाणित गर्ने सहायक कागजात, बिल, भरपाई, भौचर, रसिद आदिको समग्रतालाई समेत जनाउँछ। त्यही आर्थिक कारोबारको पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्ने सम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई लेखा प्रणाली भनिन्छ। यसले लेखाको समग्र जीवन चक्रलाई समेट्ने गर्छ अथवा जनाउने गर्छ। यस अन्तर्गत आर्थिक कारोबारको पहिचान गर्ने अनि हजुरको मापन गर्ने, डेबिट र क्रेडिटका नियम अनुसार खातामा इन्ट्री गर्ने, कारोबार इन्ट्री गर्ने अनि कारोबारको संक्षेपीकरण गर्ने। हेर्नुहोस् त, त्यसपछि विभिन्न प्रकारका हजुरको त्योभन्दा पछि त हजुरको के अरे आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने अनि हजुरको आर्थिक कारोबारमा हुन सक्ने अनियमितता, चुहावटहरू यसलाई चाहिँ रोक्ने, हुन नदिने भन्ने सन्दर्भ है, त्यसलाई रोक्ने। त्यसपछि हजुरको के अरे प्रतिवेदन तयार गर्ने, रिपोर्टिङ गर्ने भन्छ नि, प्रतिवेदन निश्चित समय अवधिको सम्बन्धमा आर्थिक कारोबारका बारेमा प्रतिवेदन तयार गर्ने र सम्बन्धित पक्ष समक्ष पेश गर्ने सम्मका समग्र गतिविधिहरू लेखा प्रणाली अन्तर्गत पर्छन्। यसरी भन्दा लेखा प्रणाली भनेको लेखाको जीवन चक्र हो, सुरुदेखि अन्त्यसम्मको। जसरी हामीले लामखुट्टेको जीवन चक्र भनेर पढ्थ्यौँ, त्यही विषय, त्यही जीवन चक्र, फुल लार्भा भन्दै पढ्थ्यौँ नि, त्यही भने जस्तै लेखाको जीवन चक्र भने के हो? आर्थिक कारोबार सुरु भएदेखि अन्त्यसम्मको समग्र प्रक्रिया के हो? लेखाको प्रणाली हो। त्यही यो प्रणाली भनेको है। र यो लेखा प्रणाली अथवा लेखा र लेखा प्रणालीसँग सम्बन्धित समग्र गतिविधिहरू प्रचलित आर्थिक कार्यविधि कानुनमा आधारित हुन्छन्। र यो लेखाको चाहिँ अनिवार्य रूपमा आलेप र अलेप गर्ने गरिन्छ, इन्टरनल एन्ड फाइनल अडिट गर्ने गरिन्छ है। यसलाई भनिन्छ लेखा प्रणाली। अब यही विषयलाई फेरि हामीले लेखा प्रणाली थोरै मिनिङ जानिसकेपछि बल्ल हामी सरकारी लेखा प्रणालीमा जान्छौँ। हामीलाई लेखा प्रणाली भन्दा पनि सरकारी लेखा प्रणाली भनेको के हो भन्ने सन्दर्भको प्रश्न आउँछ। ल म फेरि एकचोटि भन्छु अनि लेख्ने, ल लेखा प्रणाली लेख्ने अनि फेरि सरकारी लेखा प्रणालीमा जाउँला। हेर्नुहोस् त, लेखा प्रणाली भन्यो भने आर्थिक कारोबार भएको स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने खाता, अभिलेख, किताब, रिपोर्ट आदिलाई लेखा भनिन्छ। यसले कारोबारलाई प्रमाणित गर्ने सहायक कागजात, बिल, भरपाई, भौचर, रसिद अथवा प्रमाणहरूको समग्रतालाई जनाउँछ। त्यही आर्थिक कारोबारको पहिचान गर्नेदेखि प्रतिवेदन गर्ने सम्मको काम लेखा प्रणाली हो। लेखा प्रणालीले लेखाको जीवन चक्रलाई जनाउँछ भन्यौँ हामीले, अथवा लामो लेख्दा पनि हुन्छ। पहिचान गर्ने, मापन गर्ने, डेबिट र क्रेडिटका नियमअनुसार खातामा प्रविष्टि गर्ने, संक्षेपीकरण गर्ने, आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने, आलेप अलेप गर्ने गराउने तथा प्रतिवेदन तयार गरी पेश गर्ने सम्मका समग्र गतिविधिहरू समाहित हुन्छन् भन्ने है। र लेखा र लेखा प्रणालीसँग सम्बन्धित समग्र गतिविधिहरू सदैव आर्थिक कार्यविधि कानुनमा आधारित हुन्छन् भन्ने, यसलाई भन्छ लेखा प्रणाली। र हाम्रो विषय फेरि लेखा प्रणाली मात्र नभएर सरकारी लेखा प्रणाली हो। यो जोडिसकेपछि हामी सरकारी लेखा प्रणालीमा जान्छौँ। बल्ल कहिलेकाहीँ लेखा प्रणाली भनेरै क्वेसन आइदिन्छ है। ल अब लेखौँ कि फेरि भनौँ भन्नुहोस् त, लेखा प्रणालीमा छौँ, लेखौँ, बुझिन्छ कि नै म्यासेज गर्नुहोस् त। सर लेखा कानुन बमोजिम मात्र राखिन्छ भन्नुभएको छ। हामीले पढ्ने लेखा प्रणाली अथवा हाम्रो सरकारी लेखा प्रणाली सबै कानुन बमोजिम लेखा राख्ने हो है, कानुन बमोजिम लेखा राख्ने हो, त्यसमा क्लियर हुनु पर्यो। ल लेखौँ कि अथवा हजुरको फेरि भनौँ कि बुझिन्छ कि नै? यस लेखौँ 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 लेखौँ, लेखाइदिनु पर्यो सर, लेखाइदिनु, लेखौँ लेखौँ बरु भन्ने हुनुहुन्छ। बुझ्नु भएको छैन भने भन्छु, नभए यो लेखौँ कि सरकारी लेखा प्रणाली जोड्दा ठ्याक्क बुझिन्छ। हेर्नुहोस् है, लेखा प्रणाली भन्ने विषय छ। ल मैले सुरु गरेँ, अब लेख्न सुरु गर्ने। ल लेख्न सुरु गर्ने, ल छिटो। आर्थिक कारोबार भएको स्पष्ट बेहोरा देखिने गरी, आर्थिक कारोबार भएको स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम, प्रचलित कानुन बमोजिम राखिने खाता, अभिलेख, किताब, रिपोर्ट, टिपोर्ट आदिलाई लेखा भनिन्छ। प्रणाली होइन, ध्यान दिने, लेखा भनिन्छ। सजिलो छ तर ध्यान दिने, अरू विषयभन्दा लेखा पढ्नलाई अलि टाइम लाग्छ, बिस्तारै बिस्तारै पढ्छौँ, नआत्तिने है। किन भन्दा तपाईँहरू लेखा बुझ्नु त्यो भएको भएर। मैले जस्तो मिठाई लेख्न छ, ठिक छ, अझ त बुझिन्छ नि है, लेख्नुहोस्, ठिक छ। आर्थिक कारोबार भएको स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने खाता, अभिलेख, किताब, रिपोर्ट, टिपोर्ट आदिलाई लेखा भनिन्छ। यो मैले भनेको पनि होइन, यो कतै हजुरले अरूको बुकमा भेटाउनु भएको छ भने उहाँले भने पनि होइन।
यो हाम्रो कानुनले भनेको परिभाषा हो, तसर्थ यही लेख्ने सजिलो पनि छ है। अनि अर्को बुलेटमा जाने, यतिलाई मात्र लेखा भनिन्न भन्ने सन्दर्भमा मैले हजुरलाई भनिसकेँ, यतिले मात्र लेखा पूर्ण हुँदैन। लेखा हुनको लागि के हुन्छ अरे, बोर्ड किनेको उदाहरण भनेको थिएँ नि, त्यो भने सम्झिने, के सन्दर्भमा बुझ्ने, यसले अथवा लेखाले भन्नुहोस्, लेखाले आर्थिक कारोबारलाई, लेखाले आर्थिक कारोबारलाई प्रमाणित गर्ने सहायक कागजात, बिल, भरपाई, भौचर र रसिदको समग्रतालाई समेत जनाउँछ। ल हेर्नुहोस् त, लेखाले के गर्छ अरे, हेर्नुहोस् त, लेखाले आर्थिक कारोबारलाई प्रमाणित गर्ने सहायक कागजात, बिल, भरपाई, भौचर, रसिद प्रमाणहरूको समग्रतालाई जनाउँछ। यी प्रमाण नभएसम्म लेखा पूर्ण हुन सक्दैन, बुझ्दै हुनुहुन्छ नि। तर हाम्रो विषय लेखा नभएर के हो, लेखा प्रणाली हो। अब जोड्ने प्रणाली, प्रणाली भने के अरे, पदेखि परसम्मको विषय प्रणाली, सम्झिनु भएको छ नि, पदेखि पर। हेर्नुहोस् त, लेखा प्रणाली जोड्ने। अब के भन्ने भन्दा आर्थिक कारोबारको स्पष्ट रूपमा पहिचान गर्नेदेखि, के गर्नेदेखि रे, पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्ने सम्मका, पेश गर्ने सम्मको भने पनि हुन्छ है, सम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई, कार्य प्रक्रिया एवं पद्धतिलाई लेखा प्रणाली भनिन्छ। बुझ्नुहोस् त, आर्थिक कारोबारको स्पष्ट रूपमा पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्ने सम्मको कार्य प्रक्रिया एवं पद्धति के हो, लेखा प्रणाली हो। हेर्नुहोस् त, आर्थिक कारोबारको स्पष्ट रूपमा पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्ने सम्मको कार्य प्रक्रिया एवं पद्धति के हो रे, लेखा प्रणाली हो। प्रणाली भनेको सुरुदेखि अन्त्यसम्म क्लियर हुने है। सकिन्छ, के कन्फ्युज छ भने भन्ने ल। आर्थिक कारोबारको स्पष्ट रूपमा पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्ने सम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई लेखा प्रणाली भनिन्छ। सकिन्छ। अनि अब अर्को रेटमा जाने, यस अन्तर्गत कमा गर्ने, यसलाई कमा भन्छ। सब बुलेट भनेको यहाँबाट हजुरलाई थाहा छ। हेर्नुहोस्, आर्थिक कारोबार मापन गर्ने, आर्थिक कारोबार मापन गर्ने भन्दा पनि एउटा उसबाट जोडौँ न है, आर्थिक कारोबार पहिचान गर्नेबाट जोडौँ, पहिचान गर्ने, कारोबारको पहिचान गर्ने, ठिक छ, पहिचान गर्ने। अब छोटोमा लेखौँ, मापन गर्ने, डेबिट र क्रेडिट, डिआर र सिआर का नियमानुसार, नियम अनुसार भनेको खातामा इन्ट्री गर्ने, प्रविष्टि गर्ने भन्दा पनि हुन्छ। डेबिट र क्रेडिटका नियम अनुसार खातामा इन्ट्री गर्ने। अनि हेर्नुहोस् त, संक्षेपीकरण गर्ने, आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने, आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने। त्यति मात्र गरेर भएन, लेखाको चाहिँ लेखा परीक्षण हुन्छ। हेर्नुहोस् है, आलेप, इन्टरनल अडिट भनेको आलेप यति लेखे हुन्छ, आन्तरिक लेखा परीक्षण भनेको, र अलेप अन्तिम लेखा परीक्षण फाइनल अडिट, अलेप गर्ने गराउने भन्नुपर्छ। कतिपय अवस्थामा आन्तरिक लेखा परीक्षण आफै पनि हुन्छ है। जस्तै स्थानीय तहको आन्तरिक लेखा परीक्षण कसले गर्छ, स्थानीय तहको आन्तरिक लेखा परीक्षण शाखाले गर्छ। तसर्थ यसमा लेखा परीक्षणमा चाहिँ गर्ने गराउने भन्ने, आलेप र अलेप गर्ने गराउने एवं भन्नुहोस् यसमै त्यो छोटो गराउने है, गर्ने गराउने एवं प्रतिवेदन तयार गरी पेश गर्ने सम्मका सम्पूर्ण, प्रतिवेदन तयार गरी पेश गर्ने सम्मका सम्पूर्ण गतिविधिहरू समाहित हुन्छन्, समावेश हुन्छन् भनेको। ल हेर्नुहोस् त, लेखा प्रणाली अन्तर्गत के के विषय हुन्छन् रे, यो कुरो ध्यान दिनु पर्यो। आर्थिक कारोबारको पहिचान गर्ने, मापन गर्ने, पहिचान गर्ने, मापन गर्ने, पहिचान मापन, डेबिट क्रेडिटका नियमअनुसार खातामा इन्ट्री गर्ने कुरा, संक्षेपीकरण गर्ने कुरा, आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने कुरा है, अनि प्रतिवेदन तयार गरी पेश गर्ने सम्मका समग्र गतिविधिहरू यस अन्तर्गत समाहित हुन्छन्। सकिन्छ? ल मेसेज गर्नुहोस् त, केही छ समस्या भने ल भन्नुहोस्। अलेप भनेको अन्तिम लेखा परीक्षण, फाइनल अडिट भनेको, आलेप भनेको आन्तरिक लेखा परीक्षण, इन्टरनल अडिट, आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण भनेको बुझ्नु भनेको। ल अनि अरू सकिन्छ नि, ल सकिन्छ भन्ने ठिक छ। अर्को एउटा विषय जोडौँ है, अर्को बुलेटमा। ल लेखा प्रणालीलाई अर्को बुलेटमा जाने, ल कमा गर्ने, फेरि सब बुलेटमा जाने। हेर्नुहोस् त, नगदमा आधारित क्यास बेसिस र प्रोद्भावमा आधारित एक्रुअल बेसिस भनेको नगदमा आधारित र प्रोद्भावमा आधारित भनेको के हो हामी पढ्छौँ, पछि आउँछ नातिने।
डेबिट र क्रेडिट बुझाइदिनुहोस् भन्नुभएको छ। डिआर र सिआर भनेको डेबिट क्रेडिट लेखाङ्कनका नियम हुन् है। अकाउन्टिङ इक्वेसनहरू बनाउँदा भनेको हरेक आर्थिक कारोबारका दुईवटा पक्ष हुन्छन्, एउटा डेबिट भन्ने हुन्छ, अर्को क्रेडिट भन्ने हुन्छ। अब यहाँ डेबिटलाई खर्च, क्रेडिटलाई आम्दानी भन्ने सन्दर्भमा भन्न मिल्दैन, त्यतातिर नजाने है। अब त्यो अवस्था अनुसार खाता अनुसार फरक हुन्छ, एउटा डेबिट हुन्छ अर्को क्रेडिट हुन्छ। कारोबारका दुईटा पक्ष हुन्छन्, एउटै कारोबारले कम्तीमा पनि दुईवटा पक्षलाई बराबर असर र प्रभाव पार्छन्। तसर्थ एउटा पक्ष डेबिट हुन्छ, अर्को पक्ष क्रेडिट हुन्छ, त्यसलाई भन्छ डेबिट क्रेडिट। पछि ल सुरुबाट लेखा प्रणालीलाई हेर्नुहोस् त, नगदमा आधारित र प्रोद्भावीमा आधारित, अनि हेर्नुहोस् त सरकारी र व्यावसायिक, एकोहोरो र दोहोरो, सिङ्गल इन्ट्री सिस्टम र डबल इन्ट्री सिस्टम भनेको एकोहोरो र दोहोरो गरी विभिन्न प्रकारमा विभाजन गर्ने गरिन्छ। ल यसैलाई भनिन्छ लेखा प्रणाली। हामी सरकारी लेखामा प्रवेशै गरेका छैनौँ, लेखा प्रणालीमा छौँ। लेखा प्रणाली भनेर नै आउँछ, त्योभन्दा बढी विषय हजुरको हाम्रो विषय चाहिँ सरकारी लेखा प्रणालीबाट बढी क्वेसन सोधिन्छ, तसर्थ त्यसमा ध्यान दिने। ल यही हो लेखा प्रणालीमा हामीले यति मात्र लेख्यौँ। सुरुबाट भन्ने हुनुहुन्छ, हेर्नुभयो सुरुबाट देख्नुभयो नि, नोट आउँछ नातिन। ल